येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गका राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन।
आउनुहोस् पवित्र आत्मा, आफ्नो पुरो शक्तिमा, अनि दिनुहोस् त्यो अनुभव जो थियो ख्रीष्ट येशूमा। आउनुहोस् पवित्र आत्मा, आफ्नो पुरो शक्तिमा, अनि दिनुहोस् त्यो अनुभव जो थियो ख्रीष्ट येशूमा। तपाईँको यो युग हो, आफ्नै निम्ति लिनुहोस्। तपाईँको यो युग हो, आफ्नै निम्ति लिनुहोस्। तपाईँको महिमा गर्ने शक्ति मलाई दिनुहोस्। तपाईँको महिमा गर्ने शक्ति मलाई दिनुहोस्। आउनुहोस् पवित्र आत्मा, बिना तपाईँको शक्ति मेरो जीवन अधुरो छ। बिना तपाईँको।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण मित्रहरूलाई मेरो जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहद्वारा आजको यो दिन हामीले पाएका छौँ, जुन दिनमा परमेश्वरको पवित्र वचनबाट मनन गर्न सक्छौँ अनि मनन गरेर आत्मामा हामी लाभ उठाउन सक्छौँ अनि शरीरमा पनि हामी बल प्राप्त गर्न सक्छौँ। र आज परमेश्वरको वचन जो मैले लिएर आएको छु यो पवित्र आत्मा सम्बन्धी छ। पवित्र आत्मा को हुनुहुन्छ त्यसको विषयमा केही समयसम्म हामी मनन गर्नेछौँ। तर त्योभन्दा अगाडि म एउटा बाइबलको पदलाई पढ्न चाहन्छु, बाइबलको खण्डलाई। पवित्र बाइबल जसमा 66वटा किताब छन्, त्यसको पहिलो किताब उत्पत्तिको 1 अध्यायको म 1 र 2 पद पढ्न चाहन्छु।
यहाँ यसरी लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अनि यो पृथ्वी जो छ यो आकार बिनाको थियो, यो शून्य थियो, यो अथाह समुद्रमाथि अन्धकारमा एउटा गोलो, एउटा के तत्त्व जस्तो थियो। तर त्यसलाई रक्षा गर्नका लागि, त्यसको सुरक्षा गर्नका लागि पवित्र आत्माले त्यहाँ परिभ्रमण गरिराख्नु भएको थियो, पृथ्वीको सुरक्षा गरेर रहनु भएको थियो। त आज म पवित्र आत्माको विषयमा कुरा गर्न जाँदैछु। पवित्र आत्मा को हुनुहुन्छ भन्ने कुरो अलिकति हामी मनन गर्न चाहन्छौँ। पवित्र आत्मा सबैभन्दा पहिले तपाईँ र मैले बुझ्नुपर्ने कुरो, पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। तपाईँले सोच्दै हुनुहुन्छ होला, परमेश्वर पनि परमेश्वर हुनुहुन्छ। अनि म तपाईँलाई भन्ने गर्छु, प्रभु येशू ख्रीष्ट पनि परमेश्वर नै हुनुहुन्छ। हो, प्रभु येशू ख्रीष्ट पनि परमेश्वर नै हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर नै हुनुहुन्छ, अनि परमेश्वर पनि परमेश्वर नै हुनुहुन्छ। अब कसरी छुट्याउने त भन्दाखेरि यो यसरी कि परमेश्वर आत्मा हुनुहुन्छ, त्यो कुरो तपाईँ र मैले बुझ्नुपर्छ। अनि पवित्र आत्मा भनेको त्यही परमेश्वरको आत्मा हो। जसरी तपाईँ एउटा व्यक्ति देखिनुहुन्छ, तर तपाईँको एउटा शरीर छ, तपाईँभित्र एउटा आत्मा छ, अनि तपाईँको प्राण छ। प्राण भएको कारणले गर्दा तपाईँ जिउँदो हुनुहुन्छ, हिँडुल गर्नुहुन्छ। जब तपाईँको रगत गइसक्छ, बिमारी हुनुहुन्छ, तपाईँ मर्नुहुन्छ, यो शरीर हिँडुल गर्दैन, किनभनेदेखि एउटा तत्त्वले तपाईँलाई छोडेर गइसकेको हुन्छ। प्राणको तत्त्वले त्यो रगत अब काम गर्नु छोड्छ, नसाहरूले काम गर्नु छोड्छ, अनि तपाईँ र मेरो मृत्यु भएपछि हामी अचल हुन सक्छौँ। र त्यस्तै किसिमले परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा भनेर हामी भन्ने गर्छौँ। उहाँ परमेश्वर हुनुहुन्छ। प्रभु पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ। पहिलो कुरो तपाईँ र मैले बुझ्नुपर्ने, परमेश्वर जसरी सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनि सर्वधर्मी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, त्यसै गरी पवित्र आत्मा पनि उहाँ सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनि सर्वशक्तिमान हुनुहुन्छ, किनभने उहाँ परमेश्वर नै हुनुहुन्छ। यो कुरोलाई अलिकति हामी बुझ्ने गरौँ। अब पवित्र आत्मा को हुनुहुन्छ भन्दा पहिलो बुँदामा मैले ल्याएको छु, पवित्र आत्मा परमेश्वरका आत्मा हुनुहुन्छ। अहिले भर्खरै हामीले यहाँ पढ्यौँ, यहाँनिर लेखेको छ कि परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। त्यहाँ उहाँ हिँडडुल गरिराख्नु भएको थियो, त्यसको सुरक्षा गरिराख्नु भएको थियो। अनि आज हामी त्यही पृथ्वीमा छौँ जुन पृथ्वीको सुरक्षा पवित्र आत्माले गर्नुभयो सृष्टि गरिसकेपछि। किनभने यो पृथ्वीलाई बिगार्नका लागि, यसलाई नाश गर्नका लागि, ध्वंस पार्नका लागि शैतानले दाउ खोजिराखेको थियो, मौका खोजिराखेको थियो। अनि तपाईँलाई याद छ, यो पृथ्वीमा परमेश्वरले सृष्टि पृथ्वी बनाउनु भयो, त्यस पछाडि हामीलाई चाहिने सबै कुरा बनाउनु भयो। यहाँ उत्पत्तिको एक अध्यायमा सबै कुरो लेखिएको छ, घाम, जुन, तारादेखि लिएर सृष्टिका सबै थोक उहाँले बनाउनु भएर मानिसलाई त्यो सृष्टि गरेका कुराहरूमाथि अधिकार दिनका लागि राख्नु भएको थियो। तर पछि गएर शैतानले आदम र हवालाई पाप गर्न लगाएर नष्ट गर्यो। यद्यपि उसले पृथ्वीलाई नष्ट गर्न सकेन, त्यो पृथ्वीको रक्षा प्रभुले गर्नुभएको, पवित्र आत्माले गरिराख्नु भएको कुरा यहाँनिर हामी पाउँछौँ। र पवित्र आत्मा परमेश्वरका आत्मा हुनुहुन्छ। पवित्र आत्मा पवित्र हुनुहुन्छ। पहिलो पत्रुसको 1 अध्यायको 15-16 पदमा परमेश्वरले भन्नुभयो, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। आज तपाईँ र मलाई पवित्र बनाउने, पवित्र हुनका लागि आदेश गर्नुहुने परमेश्वर भन्नुहुन्छ कि तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पवित्र आत्मा पवित्र आत्मा हुनुहुन्छ भनेको परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र आत्मा पनि पवित्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ र परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्नाको 4 अध्यायको 24 पदमा त्यहाँ एउटा घटनाको वर्णन छ पवित्र बाइबलको यूहन्ना त्यसको 4 अध्यायको 24 पदमा प्रभु येशूले भन्नुभयो, परमेश्वरलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। त्यहाँनिर एउटा सामरी स्त्रीसँग प्रभु बातचित गरिराख्नु भएको छ। पानीको इनारमा त्यहाँनिर पानी उगाउने, पिउने, लैजाने कुराहरू छन्। प्रभु येशूले त्यो सामरी स्त्रीलाई पानी माग्नुभयो अनि त्यो सामरी स्त्रीले दिन मानिन। उसलाई लागेको थियो म सानो जातको मान्छे, मैले दिएको पानी प्रभुले खानु हुँदैन जस्तो उसलाई लागेको थियो, उसले दिन मानिनन्। तर प्रभु येशूले भन्नुभयो, यदि तिमीलाई पानी माग्नेलाई तिमीले पानी मागेको भए उसले तिमीलाई जीवनको पानी दिने थियो। अनि त्यो बातचित चल्दै गर्दा अगाडि त्यो सामरी स्त्रीले भनेकी छ कि हामी त यहाँनिर आराधना गर्छौँ, तपाईँहरू भन्नुहुन्छ यरूशलेममा आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ परमेश्वरको। अनि प्रभु येशूले भन्नुभयो, न त यरूशलेममा न कुनै ठाउँमा, तर परमेश्वरलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। पवित्र आत्मा परमेश्वरका आत्मा हुनुहुन्छ भन्ने कुरो हामीले जान्नुपर्छ। अनि पवित्र आत्माको आवश्यकता तपाईँ र मलाई छ, किनभनेदेखि पवित्र आत्मा यदि हुनुहुन्न भनेदेखि, पवित्र आत्माले हामीलाई अगुवाई गर्नु भएन भने, पवित्र आत्मा हाम्रो साथमा हुनु भएन भने हामी खाली हुन्छौँ, रित्तो हुन्छौँ, अशान्तिमा पर्छौँ। यहाँ दाउदले भजन सङ्ग्रहको 51 अध्यायमा पवित्र बाइबलमा यसरी भनेका छन्, हिसपले मलाई शुद्ध पार्नुहोस्, 7 पददेखि 11 पदसम्म, म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु, मलाई हर्ष र उल्लासको स्वर सुन्न दिनुहोस्, तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित हुन्, मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरो सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा नयाँ आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको आत्मा लैजानुहोस्। दाउदले आफ्नो जीवनमा पवित्र आत्मा भएको चाहेको छ। यहाँनिर पवित्र आत्मा मेरो जीवनबाट नलैजानुहोस्, मेरो आनन्द मबाट खोसी नलैजानुहोस्। त्यसको अर्थ पवित्र आत्मा एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई आनन्द दिनुहुन्छ, जसले हामीलाई खुसी दिनुहुन्छ, जसले हामीलाई शान्ति दिनुहुन्छ। त्यो व्यक्ति हुनुहुन्छ पवित्र आत्मा। पवित्र आत्मा एउटा शक्ति मात्रै होइन, पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ। अहिले म प्रचार गर्दैछु, पवित्र आत्मा मसँग हुनुहुन्छ। यद्यपि न त मैले देख्छु न त तपाईँले देख्छौँ, हामी आफ्नो नाङ्गो आँखाले देख्दैनौँ, तर पवित्र आत्मा हामीसँग हुनुहुन्छ र हामीसँग हिँड्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ, अगुवाई गर्न चाहनुहुन्छ। पवित्र आत्माको खाँचो आज तपाईँ र मलाई छ। तपाईँ प्रभु येशूलाई विश्वास गर्ने हुनुहोस् अथवा नगर्ने हुनुहोस्, पवित्र आत्मा तपाईँलाई चाहिन्छ। किनभने अरू आत्माहरू जस्तै हामी दुष्ट आत्मा भन्छौँ, अशुद्ध आत्मा भन्छौँ, नराम्रा आत्माहरू हुन्छन्, ती आत्माहरू हाम्रो जीवनमा आयो भनेदेखि हाम्रो जीवनलाई नोक्सानी गर्छन्, हाम्रो जीवनलाई नाश पारिदिन्छन्। तर पवित्र आत्मा आउनुभयो भने तपाईँलाई स्वर्गीय आनन्द पवित्र आत्माले दिनुहुन्छ। यसले गर्दा पवित्र आत्मालाई हामीले आफूमा निम्ताउनुपर्छ। पवित्र आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ। दोस्रो कुरो, दोस्रो बुँदामा म तपाईँलाई बताउन चाहन्छु कि पवित्र आत्मा प्रभु येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। पहिलो कुरो हामीले हेऱ्यौँ त्यो पवित्र आत्मा परमेश्वरको आत्मा हुनुहुन्छ भनेर। अब हामी हेर्दैछौँ कि प्रभु येशू ख्रीष्टको आत्मा हुनुहुन्छ पवित्र आत्मा। यदि पवित्र आत्मा येशू ख्रीष्टको आत्मा हुनुहुन्छ भने उहाँ त्यो आत्मा हुनुहुन्छ जसले प्रभु येशूलाई मृत्युबाट जीवित पार्नुभयो, मृत्युबाट बौरी उठाउनुभयो। पवित्र बाइबलमा लेखेको छ परमेश्वरका पवित्र आत्माको शक्तिद्वारा प्रभु येशू जीवित हुनुभएको। पवित्र आत्मा प्रभु येशू ख्रीष्टका आत्मा हुनुहुन्छ। प्रेरितको 5 अध्यायमा एउटा घटना छ, 3 पद 4 पद 1 पददेखि लिएर अलिकति अगाडिसम्म पढ्यो भनेदेखि त्यो घटनामा के भएको छ भनेदेखि यहाँनिर पवित्र आत्मा सर्वव्यापी हुनुभएको कुरोको पुष्टि यहाँनिर भएको छ। त्यो घटनामा के भएको छ भनेदेखि एउटा परिवारमा श्रीमान श्रीमती छन् दुईजना, हननिया र सफिरा। उनीहरू विश्वासी हुन्, उनीहरू चर्च जान्छन्, सेवा गर्छन्, बाइबल पढ्छन्। अनि एक समय उनीहरूलाई के लाग्यो भनेदेखि हाम्रो सम्पत्ति बेचेर पैसा लगेर मण्डलीमा चर्चमा दिनु पर्यो भनेर उनीहरूले सोचे अनि उनीहरूले बेचे मिलेर जग्गा। तर पैसा हातमा आएपछि सायद लोभ लाग्यो होला उनीहरूलाई। अनि उनीहरूले के भने भने होइन, सबै पैसा नदिनु पर्यो, आधा हामी आफै राखौँ अनि आधा चाहिँ दिउँ भनेर उनीहरूले केही अंश लगेर चर्चमा दिए। तर याद गर्नुहोस् है, तर के भयो भनेदेखि उनीहरूले यस्तो सल्लाह गरे, उनीहरूले भने हामीले आधा पैसा राखेको छौँ नभनौँ है, चर्चमा चाहिँ हामीले सबै पैसा ल्याएको हौँ भनौँ।
वास्तवमा त्यो कसैलाई पनि थाहा थिएन। त्यो बेलाको मण्डलीको अगुवा पत्रुसलाई पनि थाहा थिएन। तर पवित्र बाइबलमा लेखिएको छ, पत्रुसले के भने भनेदेखि तिमीहरूले कसरी सँगसँगै मिलेर परमेश्वरको आत्माको विरुद्धमा झुट बोल्न सक्यौ? तिमीहरूले कसरी सँगसँगै मिलेर परमेश्वरको आत्माको विरुद्धमा झुट बोल्न सक्यौ? 5 अध्यायमा यहाँनिर लेखिएको छ, प्रेरितको 5 अध्याय म अलिकति तपाईँलाई पढ्न चाहन्छु। 5 अध्यायको 3 पदमा लेखेको छ, पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो भनेर सोधेका छन्। पत्रुसलाई थाहा छैन, अरू साथीहरूलाई थाहा छैन, गाउँलेहरूलाई थाहा छैन, तर पवित्र आत्मालाई थाहा छ। अनि पवित्र आत्माको विरुद्धमा उनीहरूले झुट बोले। अनि के भएको छ? यो घटना बडो दुःख लाग्दो छ, मलाई भन्न पनि अप्ठ्यारो लाग्छ, तरै पनि मैले भन्नुपर्छ। त्यो झुट बोलेको कारणले गर्दा हननिया त्यहीँ बजारिएर मरेको छ। अर्को 1-2 घन्टापछि, 2-3 घन्टापछि होला, सायद 3 घन्टापछि हननिया कि श्रीमती आउँछिन् यहाँनिर, सफिरा भन्ने, उनको नाम सफिरा हो, तिनी पनि आउँछिन्। अनि उनलाई पनि सोद्धाखेरि उनले पनि त्यही भनिन्। ती सफिरा पनि त्यहीँ लडिन् अनि त्यहीँ मरिन्। जवानहरूले ती दुईजनालाई लगेर गाडिदिए। प्रियहरू, मैले भन्न खोजेको के भने पवित्र आत्मा परमेश्वरका आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई झुट बोल्न सकिँदैन। उहाँ सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँ हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सबै कुरा उहाँले बुझ्नुहुन्छ। तपाईँ क्रिस्चियन हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, पवित्र आत्मालाई झुट नबोल्नुहोस्। तपाईँ हुनुहुन्न, तपाईँले पनि झुट नबोल्नुहोस्, किनभनेदेखि परमेश्वरले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ। मानिस जाति जोसुकै भए पनि प्रेम गर्नुहुन्छ। तर बरु के गरौँ भनेदेखि हामीले मिलेर परमेश्वरको आत्मालाई हाम्रो जीवनमा निम्त्याउँ। पवित्र बाइबलमा लेखेको छ, उहाँबाट कुनै पनि कुरा लुकेको छैन। हिब्रू 4:13 पदमा लेखेको छ, सबै कुरा खुला छ, सबै कुरा नाङ्गो छ, नढाकिएको छ भनेर त्यहाँनिर लेखिएको छ। परमेश्वर र पवित्र आत्माको सामनेमा सबै कुरो नाङ्गो छ, सबै कुरा खुला छ। तपाईँले त्यस कुरोलाई जान्नपर्छ र हामीले पवित्र आत्माको विरुद्धमा झुटो बोल्नु हुँदैन, किनभने पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, हाम्रो चारैतिर उहाँ हुनुहुन्छ। यसैले गर्दाखेरि अब तपाईँलाई याद छ, प्रभु येशू ख्रीष्टमा पनि पवित्र आत्मा हुनुहुन्थ्यो। पवित्र आत्माले उहाँ भरिनु भएको थियो। अनि पवित्र आत्माले भरिएर यहाँ प्रेरितको 10 अध्यायको 38 पदमा लेखेको छ कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले भर्नुभयो र उहाँले शैतानबाट पेलिएकाहरूलाई छुटकारा दिनुभयो, रोगी बिरामीहरूलाई निको पार्नुभयो र छुटकारा दिँदै उहाँले हिँड्नुभयो भनेर पवित्र बाइबलमा लेखिएको छ। परमेश्वरको आत्मा तपाईँ र ममा आउनुपर्छ, तपाईँ र ममा हुनुपर्छ र परमेश्वरको आत्माको विरुद्धमा हामी झुट बोल्न सक्दैनौँ, झुट बोल्नु हुँदैन। पवित्र आत्मा येशू ख्रीष्टका आत्मा हुनुहुन्छ। येशू ख्रीष्ट त्यस्तै हुनुहुन्छ। एकपल्ट मान्छेहरूले गनगन गर्न लागे, यो कस्तो मान्छे रहेछ। येशूको विषयमा उनीहरूले भन्न लागे, के मान्छेले पनि पाप क्षमा गर्न सक्छ? यो येशूले पाप क्षमा गर्न सक्छ? अनि प्रभु येशूले मनभित्रै उनीहरूको मनभित्रका कुराहरू थाहा पाउनुभयो। उनीहरूले भन्नुभयो, तिमीहरू किन गनगन गर्छौ? मान्छेको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ। प्रभु येशू मान्छेको पुत्र भएर आउनुभयो, परमेश्वरका पुत्र भएर पनि, अनि उहाँले पाप क्षमा गर्नुहुन्छ। मैले भनेको चाहिँ न त परमेश्वरको सामनेमा हामी कुनै कुरो लुकाउन सक्छौँ, न येशूको सामनेमा लुकाउन सक्छौँ, न पवित्र आत्माको सामनेमा लुकाउन सक्छौँ, किनभने पवित्र आत्मा येशूका आत्मा हुनुहुन्छ। अर्को कुरो, तेस्रो कुरो म तपाईँलाई बताउँ, पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ। पवित्र बाइबलमा लेखेको छ, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। प्रभु येशूले भन्नुभयो यूहन्नाको 8 अध्यायको 32 पदमा चेलाहरूसँग कुरा गर्दै गर्दा उहाँले भन्नुभयो, तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्दछ। प्रियहो, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। उहाँले हामीलाई सत्यको मार्ग सिकाउनुहुन्छ। उहाँ शान्तिको आत्मा पनि हुनुहुन्छ र परमेश्वरले हामीलाई शान्तिको बाटो सिकाउनुहुन्छ।
पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ शान्तिदाता हुनुहुन्छ। यूहन्नाको 14 अध्यायको 17 पदमा लेखेको छ, उहाँ शान्तिदाता र सत्यको आत्मा हुनुहुन्छ। यूहन्नाको 14 अध्यायको 27 पदमा लेखेको छ, प्रभु यीशुले भन्नुभयो, म मेरो आत्मा तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन। उहाँले आफ्नै शान्ति हामीमा हालिदिन चाहनु भएको छ। आफ्नै शान्ति उहाँले हामीलाई दिन चाहनुहुन्छ। यसैले गर्दा तपाईँ र मैले पवित्र आत्मालाई चिन्नुपर्छ। पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ, शान्तिको आत्मा हुनुहुन्छ, जीवनको आत्मा हुनुहुन्छ, ख्रिस्टको आत्मा हुनुहुन्छ। मैले कति मात्रै नाम लिउँ, पवित्र आत्मा सबै असल कुरोले भरिएको पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई असल दान र वरदान दिनुहुन्छ, असल फलहरू दिनुहुन्छ। पवित्र बाइबलभरि लेखिएको छ, जसको विषयमा भन्ने मसँग समय छैन अहिले, तरै पनि म तपाईँलाई बताउँ कि पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ। सत्यले हामीलाई स्वतन्त्र पार्न सक्छ। प्रभु यीशुले भन्नुभयो, तिमीहरूलाई पुत्रले स्वतन्त्र पार्यो भने साँच्चै तिमीहरू स्वतन्त्र हुनेछौ। अनि परमेश्वरको आत्माले हामीलाई स्वतन्त्र पार्नुहुन्छ। अनि चौथो नम्बरमा चाहिँ पवित्र आत्मा जीवनका आत्मा हुनुहुन्छ। त्यसको अर्थ उहाँले हामीलाई जीवन दिनुहुन्छ। रोमी 8 अध्यायको 1 र 2 पदमा लेखेको छ। 1 पदमा के लेखेको छ भनेदेखि येशू ख्रिस्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भनेको छ। दण्डबाट मुक्ति दिनुहुने, शान्ति दिनुहुने पवित्र आत्मा चाहिँ स्वतन्त्र पार्नुहुने आत्मा हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो मत्तीको 11 अध्यायको 28, 29, 30 पदमा, तिमीहरू बोझले लादिएकाहरू, दबिएकाहरू हो, म कहाँ आऊ, मसँग सिक, मेरो भारी हलुङ छ, मेरो जुवा सजिलो छ। उहाँले भन्नुभयो। प्रभुलाई पछ्याउनका लागि कुनै पनि गाह्रो कुरो छैन। तपाईँले प्रभु येशूलाई पछ्याउन सक्नुहुन्छ। अनि पवित्र आत्मा अर्को चाहिँ म अन्तिम बताउन चाहन्छु अहिलेको लागि, समय सक्ने लागेको कारणले गर्दा। पवित्र आत्मा चाहिँ प्रतिज्ञाको आत्मा हुनुहुन्छ। त्यो प्रतिज्ञाको आत्मा भनेको चाहिँ लुका 24:49 पदमा प्रभुले भन्नुभयो, जबसम्म माथिबाट शक्ति पाउँदैनौ तबसम्म तिमीहरू यहीँ पर्खिराख, यही यरूशलेममा पर्खिराख। अनि तपाईँलाई याद छ प्रेरितको 2 अध्यायमा उनीहरू 120 जना पर्खिराखे अनि परमेश्वरले पवित्र आत्मा उनीहरूमाथि खन्याइदिनु भयो। हालेलुया। प्रभुको पवित्र आत्मा हामी कहाँ आउन चाहनुहुन्छ, तपाईँ कहाँ आउन चाहनुहुन्छ र पवित्र आत्माले तपाईँलाई शान्ति आनन्द दिन चाहनुहुन्छ। पवित्र आत्मा परमेश्वरका आत्मा हुनुहुन्छ, येशू ख्रीष्टका आत्मा हुनुहुन्छ, उहाँ शान्तिका आत्मा हुनुहुन्छ, अनन्त जीवनका आत्मा उहाँ हुनुहुन्छ, उहाँ परमेश्वरको प्रतिज्ञाको आत्मा हुनुहुन्छ। परमेश्वरका आत्माको शक्ति तपाईँले पाउनु भएको होस्, मेरो प्रार्थना त्यही छ। आउनुहोस् हामी अहिले मिलेर प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको प्रतिज्ञा अनुसार तपाईँले पवित्र आत्मा पेन्तिकोसको दिनमा मण्डलीमा खन्याउनु भयो र मण्डलीबाट सारा संसारमा प्रभुजी पवित्र आत्माको त्यो प्रभुजी छुवाई तपाईँले दिनुभयो, पवित्र आत्माको भरपुरी तपाईँले पठाउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। मलाई सुनिरहनुभएका, हेरिरहनुभएका दर्शकहरूको लागि म प्रार्थना गर्छु, हरेकलाई तपाईँले आफ्नो आत्माले भरिदिनुहोस्, आफ्नो सामर्थ्यले भरिदिनुहोस्, ज्ञान र बुद्धिले भरिदिनुहोस्, दान र वरदानले भरिदिनुहोस् अनि सबैको जीवनलाई प्रभुजी असल सफल जीवन हुनमा तपाईँले सहायता गर्नुहोस्। प्रार्थना सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, अन्तमा बिरामीहरू, रोगीहरूको लागि प्रार्थना गर्छु, हरेकलाई छुनुहोस्, निको बनाउनुहोस् तपाईँको महिमाको लागि, प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। प्रिय मित्र, साँच्चै तपाईँले मसँग मिलेर यो प्रार्थना गर्नुभएको छ भने पवित्र आत्मा तपाईँमा आउनका लागि तयारी हुनुहुन्छ। तपाईँले उहाँलाई बोलाउनुहोस्। शान्तिका आत्मा उहाँ हुनुहुन्छ। शान्ति लिएर, सफलता लिएर, अनन्त जीवन लिएर तपाईँ कहाँ आउनुहुन्छ अनि प्रभुको अनुग्रह तपाईँमा रहिरहनेछ। आज मेरो समय सकिएको छ, म बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन् अनि तपाईँलाई अनुग्रह गरून्। जय मसीह।
सुन न मेरा प्रिय हो।